रेडियो कान्तिपुरमा यो हो सर्वाङ्गीण शिक्षा, सबैका लागि शिक्षा।
Education Talk. Education Talk. Education Talk.
नमस्कार, एजुकेशन टकबाट सहकर्मी कृष्णसँगै भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशैभरि अनि संसारैभरिबाट 96.1 101.8 मेगाहर्ज अनि रेडियो कान्तिपुर.कममा बुधबार बेलुकी 5 बजेको कान्तिपुर समाचारपछि 6 बजेसम्म एक घण्टा यहाँले नेपाली शिक्षा क्षेत्रसँग सम्बन्धित यो विशेष कार्यक्रम सुन्दै आइरहनु भएको छ। हामीले सम्पूर्ण शिक्षा र सर्वाङ्गीण शिक्षाका बारेमा यो कार्यक्रममा कुराकानी गर्ने गर्छौं। शिक्षा क्षेत्रका विभिन्न व्यक्तित्वसँग नेपालको शिक्षा प्रणाली, नीतिगत कुराहरू, सँगसँगै निजी क्षेत्रमा भइरहेका कुराहरू, सँगसँगै सामुदायिक शिक्षामा भएका गतिविधि र बहस हामी यो कार्यक्रममा प्रस्तुत गर्ने गर्छौं। आजको एजुकेसन टक तपाईँका निम्ति मैले तयार पार्दैछु। मेरा अतिथि यति बेलासम्म आइपुग्नु भएको छैन। उहाँको आगमन सायद आज हुँदैन जस्तो छ, उहाँ आउन ढिला हुन्छ जस्तो छ। आज मैले 55 41 905मा तपाईँसँग टेलिफोनमा कुराकानी गर्नेछु। सरकारले भर्खरै कक्षा 12 सम्मको शिक्षालाई माध्यमिक शिक्षाको रूपमा रूपान्तरण गर्दैछ। एसएलसीको परीक्षा लेटर ग्रेडिङ सिस्टममा, परीक्षाको नतिजा लेटर ग्रेडिङ सिस्टममा आउँदैछ। यी कुरा र नेपालको शिक्षाका बारेमा तपाईसँग कुराकानी गर्ने सोचमा छु म यति बेला। 55 41 905 तपाईँले टेलिफोन गर्नुपर्ने नम्बर। कहीँ कतैबाट कसैले सुन्दै हुनुहुन्छ भने यति बेला तपाईँ टेलिफोन गर्न सक्नुहुन्छ 55 41 905मा। बुधबार साँझ 5 बजेको कान्तिपुर समाचारपछि 6 बजेसम्म एजुकेसन टक तपाईँका निम्ति रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा आउने गर्छ। रेडियो कान्तिपुरको एक मात्र शिक्षा क्षेत्रसँग सम्बन्धित यो कार्यक्रम हो। हामी यो कार्यक्रममा शैक्षिक बहस तपाईमा आज प्रस्तुत गर्ने गर्छौं। समय सन्दर्भ अनुसार हामीले नेपालको निजी शिक्षा, सामुदायिक शिक्षा र सबै शिक्षा क्षेत्रका गतिविधिलाई यो कार्यक्रममा प्रस्तुत गर्ने गर्छौं। यति बेला 55 41 905मा कोही श्रोता आउनु भएको छ जस्तो मलाई लाग्छ। नेपालको पछिल्लो शैक्षिक प्रणालीका बारेमा हामीले चर्चा परिचर्चा गर्दैछौं। को हुनुहुन्छ हेरौं टेलिफोनमा 55 41 905मा। हेलो,
हेलो नमस्कार।
नमस्ते, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर, म बोल्दैछु भोजपुरबाट रियाज मित्रै बोल्दैछु।
के भन्नुभयो तपाईँको नाम?
रियाज मित्रै बोल्दैछु दाइ।
तपाईँको नामै बुझिनँ मैले।
रियाजमा ऋतु राई।
रिया
रियाजमा
रेशमा?
रियाजमा ऋतु राई।
अंग्रेजीमा भन्नुहोस् त।
रिआई होइन,
रिया
RI अनि YATMA।
PA।
रियाजमा
हेलो,
अनि RITU Ritu.
Riya,
रियाजमा ऋतु राई दाइ।
सरी मैले तपाईँको नाम नै स्पष्टसँग सुनिनँ। तपाईँको नाम के भन्नुभएको थियो?
रियाजमा ऋतु राई दाइ।
रियातमा ऋतु राई।
हजुर।
रियातमा ऋतु राई कहाँबाट भन्नुभयो?
हजुर, म गोटीबाट बोलिरहेको छु।
भोजपुरबाट।
हजुर।
रियातमा चाहिँ के गर्नुहुन्छ तपाईँ?
म त्यसै घर काम गरेर बस्छु, हल्का बिमारी भएर आज सिकिरहेको छु भन्नुपर्छ दाइ।
पढाइ सक्नुभयो? औपचारिक पढाइ, स्कुलको पढाइ, कलेजको पढाइ
सकेको भन्नुपर्छ दाइ।
सकेको भन्नुपर्छ।
हजुर।
कति पढेर सक्नुभयो?
हजुर।
कति पढेर सक्नुभयो? रियातमा ऋतु राई उहाँको लामो नाम थियो, नामै बुझ्नका निम्ति मलाई निकै समय लाग्यो। मैले कुराकानी गर्दैछु सरकारले भर्खरै कक्षा 12 सम्मको शिक्षालाई माध्यमिक शिक्षा बनाउने गरेको निर्णय र सँगसँगै लेटर ग्रेडिङ सिस्टममा एसएलसीको नतिजा प्रकाशन हुन लागेको, यी दुई कुरालाई लिएर तपाईँलाई कस्तो लागेको छ? तपाईँको प्रतिक्रियाको अपेक्षा छ आजको एजुकेसन टकमा। 55 41 905मा तपाईँ टेलिफोन गर्न सक्नुहुन्छ। यति बेला अर्का श्रोता कोही हुनुहुन्छ टेलिफोनमा, हेरौं, म उहाँलाई स्वागत गर्छु। हेलो,
हेलो हजुर नमस्कार।
नमस्ते, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म नवलपरासीबाट माधव प्रसाद पाठक।
माधव प्रसाद पाठक।
पाठक। हजुर पाठक।
माधवजी रेडियो बन्द गर्नु होला, नवलपरासीबाट भन्नुभयो। माधवजी
हजुर रेडियो सुनिरहेको छु।
सुनिरहनु भएको छ है?
हजुर हजुर
रेडियो बन्द गर्नु होला, यहाँ फिडब्याक आउँछ है।
हजुर भन्नुहोस्।
के गर्नुहुन्छ हजुर?
म त टिचिङ गर्छु हजुर।
टिचिङ गर्नुहुन्छ।
हजुर
कुन लेभलमा?
मेरो लेभल त अहिले नेपाली हो कि प्राइभेट लेभलको टिचिङ हो,
प्रावि लेभलको टिचिङ गर्नुहुन्छ, द्वितीय श्रेणी है।
द्वितीय श्रेणी हो। हजुर हजुर
तपाईँ सामुदायिक विद्यालयमा पढाउनुहुन्छ, सरकारी शिक्षक पर्नुभयो
हजुर हजुर एकदमै।
हो?
हजुर हजुर।
कति वर्ष भयो तपाईँले पढाउन थाल्नु भएको?
अब यो असार 3 गतेले 30 वर्ष पुरा हुन्छ।
असार 3 गते 23 वर्ष पुरा हुन्छ।
हजुर हजुर।
23 वर्षको तपाईँको अनुभव सुनौ। सरकारी शिक्षामा शिक्षक भएर हैन प्राध्यापन गर्नुभएको, अध्यापन गर्नुभएको तपाईँको अनुभव सुनौ, 23 वर्ष लामो।
अब के छ भन्दाखेरिमा अहिलेको जुन शिक्षा नीति सरकारले ल्याएको छ यो अत्यन्तै चाहिँ आएर राम्रो रूपमा मैले हेरिरहेको छु। एक आँखाको तह र 9देखि 12सम्म माध्यमिक तह बनाएकोमा एकदमै यो मलाई सुटेबल जस्तो लाग्छ मेरो विचारमा।
राम्रो हो?
राम्रो छ हजुर, राम्रो, एकदम राम्रो छ। र यो लेटरिङ जुन लेटरिङ प्रणाली छ एसएलसीको, यो पनि लगभग लगभग हामीलाई दुविधा थियो विद्यार्थीलाई अलिकति दुविधा हुन्छ कि विद्यार्थीलाई इक्जाममा चाहिँ अलिकति डर लाग्छ कि भन्ने खालको सोचाइ हाम्रोमा थियो। तर यसले चाहिँ विद्यार्थीलाई त्यस्तो खालको असर पारेको मलाई लागेन, यो राम्रै जस्तो लाग्यो। अनि त्यसपछि
राम्रो भन्नुभयो नि यहाँले, के कारणले राम्रो हो?
होइन विद्यार्थीमा चाहिँ आएर एउटा चाहिँ यो प्राइभेट दिने इक्जाम दिनेहरू जुन थियो नि विद्यार्थीहरू, उनीहरूको चाहिँ अब अधिकांश विद्यार्थीले चाहिँ अन्यतिर लाग्न थाल्यो, कृषि पढाइतिर लाग्न थाल्यो, बत्ती लाग्न थाल्यो, अरू अरू कामतिर लाग्न थाल्यो। अब मैले यसरी पास गर्छु भन्ने खालको अब यो कालसँग ल्याउनुपर्छ। अनि अब यो चाहिँ ग्रेडिङमा ABCD हुन्छ भन्ने खालको कुरो भएपछि अब त्यो अलिकति चाहिँ आएर आफ्नो लेभल र आफ्नो क्षमता अनुसार काम गर्न सिक्ने अवसर पाउने भयो विद्यार्थीले पनि। अनि त्यसपछि आएर अब पढाइमा चेतना दिएर अलिकति त्यो आफ्नो चाहिँ लगाव लाग्ने विद्यार्थीहरूलाई पढाइप्रति हौसला पनि दिनुभयो र आफ्नो क्षमता अनुसारको विद्यार्थीले काम गर्ने मौका पाउँछ कि जस्तो मलाई चाहिँ लाग्छ हजुर।
त्यसकारण चाहिँ तपाईँलाई चाहिँ कक्षा 12 सम्म को शिक्षालाई माध्यमिक तहसम्म बनाएकोमा तपाईँलाई चित्त बुझिया छ।
चित्त बुझ्यो हजुर।
अनि लेटर ग्रेडिङ सिस्टममा जुन नतिजा प्रकाशन हुँदैछ एसएलसी को, यसले चाहिँ अभिभावक सँगसँगै विद्यार्थीमा दुवै खालको सकारात्मक नकारात्मक दुवै प्रभाव पारेको छ। डी र ई, डी भन्दा तल नतिजा ल्याउने, ग्रेडिङमा ल्याउने विद्यार्थीले पढ्न पाउने कि नपाउने भन्ने कुरा, अन्य के व्यवस्था हुने कुरा भन्ने कुरा अझैसम्म पनि शिक्षा मन्त्रालयले, शिक्षा क्षेत्रले अझै पनि निर्क्योल गर्न सकेको छैन।
एकदमै छ। हजुर
यो अवस्थामा गाह्रो छ।
हजुर।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
होइन, अब त्यो चाहिँ मैले हजुरलाई भन्छु भन्दै थिएँ, अब हजुरले प्रश्न गरिहाल्नुभयो, मैले उत्तर अब दिनुपर्छ। के छ भन्दाखेरिमा पढ्न पाउनबाट पढ्छु भन्ने विद्यार्थीले बन्दी गरेर सरकारले मिल्दैन। अब म चाहिँ पढ्दिनँ भन्नेहरूलाई त अब कर लाएर अब हाम्रो बुढाबुढाको पुरानो खर्रा धर्रा नेपालीमा घोडा लाएर पढाउने कुरो पनि भएन के अरे। अब उसले आफ्नो चाहना अनुसार आफ्नो इच्छा सबै कुरा उसले चाहिँ गर्छु भनेर चाहिँ अगाडि बढ्न लाग्यो भने त त्यस्ता विद्यार्थीहरूलाई सरकारले वञ्चित गर्यो भने त यो नियमलाई हामीले ठिक गर्न मिल्दैन। उनीहरूलाई अवसर चाहिँ उचित खालको कुन खालको अवसर मिल्छ त्यो खालको अवसर दिनुपर्छ।
यहाँले 23 वर्ष पढाइसक्नु भएको छ। अब सरकारी लेभलमा अध्यापन गर्ने शिक्षक शिक्षिकालाई खासै राम्रो जस छैन।
छैन छैन हजुर
सरकारी काम कहिले जाला घाम भनेर टारे सधैँभरि नेपालको शिक्षा क्षेत्र, सरकारी शिक्षा क्षेत्र बिग्रेको बढी शिक्षकका कारणले हो, कहिले राजनीतिका कारणले, कहिले के का कारणले, कहिले के का कारणले भन्ने एउटा आरोप छ।
हजुर।
यसलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ?
होइन, यो राजनीतिक कारण भन्दाखेरि मलाई एकदम खड्केको कुरा हो। यो राजनीतिक कारणबाट साँच्चै नै अलिकति चाहिँ आएर असिस्टेन्ट टिचरहरू पनि त्यसमा चाहिँ प्रवेश गर्न सफल भएका छन्।
यो सत्य कुरा हो, यो धेरै सत्य कुरा हो, यहाँ सोह्रै आना यो सत्य छ। अब यसमा चाहिँ आएर यो राजनीतिक दलले चाहिँ अलिकति यसलाई असर त पारेको हो, नपारेको होइन भन्न मिल्दैन। अनि पटक पटक अस्थायी मास्टरहरूलाई, शिक्षकहरूलाई के अरे थाहै गर्ने भनेर कृष्ण प्रसाद भट्टराई प्रधानमन्त्री हुँदा पनि उहाँले माहौल ल्याउनु भएको हो। त्यति बेला पनि बिचरा उहाँको त्यो कार्यक्रमले चाहिँ अब फलप खायो। अनि त्यसपछि आएर हाम्रो गिरिजा प्रधानमन्त्री हुँदा पनि त्यहाँको कार्यक्रम नल्याएको होइन, त्यहाँ पनि असफलै भयो। अनि 50%मा दिने भनेर अलिकति केही कुरा भएका टिचरहरूले त्यति बेला मौका पाए। अब त्यो त्यति बेला पनि केही पनि गर्न सक्ने टिचरहरू अहिलेसम्म पनि अस्थायी बसिरहेका छन्। तिनीहरू साँच्चैको अयोग्य हुन्। अनि र यो चाहिँ आएर भन्नु पर्दाखेरिमा मैले अब आफै टिचर भएको नाताले सबै कुरा गरेर भन्न त अलिकति अप्ठ्यारो पर्ला, त्यो हजुरले मेरो मजा बुझिदिनु पर्ने हुन्छ।
ओके, हस् माधवजी, यहाँलाई धेरै धन्यवाद यहाँको विचारका निम्ति।
हजुर हजुर।
ओके, माधव प्रसाद पाठक हुनुहुन्थ्यो, हामीसँग नवलपरासीबाट टेलिफोन गर्नुभयो। रेडियो कान्तिपुर पनि उहाँले सँगै घन्काइरहनु भएको छ। प्रावि लेभलको उहाँको सरकारी नियुक्ति निमावि तहसम्म उहाँले अध्यापन गराउँदै आइरहनु भएको छ। 23 वर्ष पुगिसकेको छ उहाँले अध्यापन गराउन थाल्नु भएको भन्दै हुनुहुन्छ। लेटर ग्रेडिङ पद्धतिमा नतिजा आउनु राम्रो हो। कक्षा 12 सम्म लाई माध्यमिक तह बनाएर विश्व परिप्रेक्ष्यमा नेपालको शिक्षालाई लैजानु पनि राम्रो हो, उहाँको भनाइ हो यो। आज म तपाईँसँग कुराकानी गर्दैछु। 5:18 जाँदैछ रेडियो कान्तिपुरको घडीमा। केही बेरमा म 55 41 905मा तपाईँसँगै कुराकानी गर्न आउँछु। टेलिफोन गर्दै गर्नुहोला। अहिले जाउँ पहिलो व्यापारिक विश्रामपट्टि। रेडियो कान्तिपुरमा यो हो सर्वाङ्गीन शिक्षा, सबैका लागि शिक्षा।
Education Talk. Education Talk. Education Talk.
5:24 गइसक्यो। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशैभरि अनि संसारैभरिबाट। गंगासँगै म भूपेन्द्र सु। एजुकेसन टक, सम्पूर्ण शिक्षा र सर्वाङ्गीन शिक्षाका बारेमा हामीले यो कार्यक्रममा कुराकानी गर्ने गर्छौं। आज तपाईँको पालो 55 41 905मा तपाईँ टेलिफोन गर्नुहोस्। मैले दुईवटा इस्युमा तपाईँसँग कुराकानी गर्दैछु। लेटर ग्रेडिङ सिस्टममा पद्धतिमा जुन एसएलसी परीक्षाको नतिजा प्रकाशन हुँदैछ, यो यहाँलाई कस्तो लागेको छ, यसले पार्ने सकारात्मक र नकारात्मक प्रभाव असर र सँगसँगै कक्षा 12 सम्मको शिक्षालाई माध्यमिक तहसम्मको शिक्षा बनाएकोमा यहाँलाई कस्तो लागेको छ, यहाँको प्रतिक्रिया के छ? मैले तपाईँको प्रतिक्रिया लिने कोसिसमा छु। 55 41 905मा यति बेला टेलिफोनमा कोही श्रोता हुनुहुन्छ, को हुनुहुन्छ, कहाँबाट हेरौं। म स्वागत गर्छु आजका निम्ति दोस्रो श्रोता भनौं कुराकानीको क्रममा। हेलो हेलो,
हेलो दाइ, फेरि पनि आइपुगेँ रियादमा इजु भन्ने मान्छे।
हजुर,
फेरि पनि रियादमा इजु भन्ने मान्छे आइपुगे।
रियातमा ऋतु भन्ने मान्छे आइपुग्नु भयो।
हजुर।
रियातमा ऋतुजीले आज मैले उठाएको रियातमा ऋतुजीलाई टेलिफोन नगर्न म आग्रह गर्छु। दुईचोटि डिस्टर्ब भइसक्यो, अन्यलाई पनि मौका दिनुभयो भने राम्रै होला। अर्का श्रोता को हुनुहुन्छ टेलिफोनमा, कहाँबाट हेरौं। हेलो हेलो हेलो, हजुर नमस्ते।
हेलो, नमस्ते, कान्तिपुर हो?
हजुर, कान्तिपुर एफएम हो, को बोल्दै हो?
ए हजुर, म चाहिँ कुरा गर्न चाहेको कार्यक्रममा अमर विक।
हजुर हजुर, तपाईँको नाम?
अमर विक,
अमर विक। अमरजी कहाँबाट?
काठमाडौँबाट।
काठमाडौँ कुन ठाउँ?
काठमाडौँ यहाँ बानेश्वर, मेरो घर चाहिँ कालीकोट हो। अनि चाहिँ
कालीकोट तपाईँको घर, अहिले बानेश्वर बस्नुहुन्छ।
जागिर चाहिँ भोजपुर, घर चाहिँ कालीकोट।
जागिर भोजपुर।
हजुर,
केमा जागिर गर्नुहुन्छ अमरजी?
म निमाविमा टिचर हो सर।
निमावि टिचर। कुन विषय पढाउनुहुन्छ?
म साइन्स पढाउँछु सर।
हजुर हजुर
साइन्स, हजुर, मेरो विषय चाहिँ साइन्स हो।
हजुर
अनि म्याथ साइन्स दुइटै पढाउनु पर्छ। न दरबन्दी चाहिँ निमाविको हो, अनि चाहिँ पढाउनु पर्ने माविसम्मै हो।
हजुर, दरबन्दी चाहिँ निमाविको, पढाउनु पर्ने माविसम्म। कालीकोटको के भन्नुभयो यहाँले? भोजपुरको कुन स्कुलमा पढाउनुहुन्छ?
भोजपुरको चण्डेश्वरी मावि नागी भन्ने ठाउँमा हो सर।
चण्डेश्वरी मावि नागीमा पढाउनुहुन्छ यहाँले।
हजुर
सायद भोजपुरतिर यति बेला सुनिँदैछ तपाईँको आवाजलाई,
हजुर,
तपाईँको आवाजलाई सुनिँदैछ भोजपुरतिर। अमरजी, कति वर्ष भयो तपाईँ शिक्षण पेसामा लाग्नु भएको?
म शिक्षण पेसामा त निजी स्रोतबाट लागेको चाहिँ 1.5 वर्ष भयो, उतै कालीकोटतिर थिएँ नि सर।
हजुर
अनि अहिले चाहिँ फ्रेस चाहिँ हो, नाम निकालेको भर्खर यही सालमा हो।
यही सालमा। उमेर कति भयो तपाईँको?
उमेर अहिले 32।
32 वर्ष।
हजुर हजुर
सरकारी शिक्षण पेसामा प्रवेश गर्नु भएको छ।
हजुर
निमाविको दरबन्दी माविसम्म पढाउनु पनि पर्छ, थप भत्ता पाइन्छ होला नि, होइन?
हजुर। थप छैन सर, त्यो प्रस्तावित मावि हो। अब थप भत्ताको कुरा गरेको होइन, अब छैन। विद्यालयको स्थिति यस्तै छ भन्छ, बाध्यता नै छ त्यहाँ। अब हामीले चाहिँ भनेको अब हाम्रो त दरबन्दी नै मावि हो, माविलाई पढाउन अलिकति अब समस्या चाहिँ पर्छ भनेको एनी how पढाउनु पर्छ तपाईँहरूले भन्ने हुन्छ। अब त्यहाँतिर त्यस्तै छ, प्रस्तावित माविको समस्या नै यही छ सर, अब के गर्नु।
तपाईँ जस्तो एक जुझारू युवा शिक्षा क्षेत्रमा प्रवेश गर्नु भएको छ, सामुदायिक शिक्षामा, के छ, के सोच्नु भएको छ?
हजुर।
अब जसो जसो हुन्छ त्यसै त्यसै अनुसार गर्दै जाने हो कि केही परिवर्तनका निम्ति यहाँहरूले जस्तो पहल पनि गर्नुहुन्छ?
होइन, परिवर्तनको लागि पहल एकदम गर्नुपर्छ भन्ने लाग्छ सर, होइन। अलिक गाह्रो चाहिँ छ। मैले जस्तै हामीले जब नाम यो आयोगको जाँच दिन्छौँ, अब त्यतिखेर हामीले जो एकदम मेहनत गरेर पढ्छौँ, म जसरी पनि यहाँ नाम निकालेपछि म चाहिँ जो आफूलाई उदाहरणको रूपमा प्रस्तुत गर्छु। म विद्यार्थीहरूलाई चाहिँ यस्तो शिक्षण क्रियाकलापद्वारा शिक्षा गराउँछु कि जो चाहिँ नमुना बनोस् होइन, विद्यालयलाई चाहिँ एउटा उदाहरणीय बनाउँछु भन्ने एउटा जोस र जागरको साथ चाहिँ हामी आएका हुन्छौँ होइन सर। जब हामी जिल्लातिर आउँछौँ, जिल्लामा यसो न घुलमिल हुन्छ शिक्षा कार्यालयहरूतिर यताउता होइन। अनि त्यसपछि अलिकति त्यहाँ हुन्छ नि हरेक कुराहरू, अब अरूका क्रियाकलापहरू यताउता, अब जो सुस्तता यताउता हुन्छ नि, त्यसबाट अलिकति मन चाहिँ ऊ हुन्छ होइन सर, कम अलिकति जागर हुन्छ। जब विद्यालयमा आयो, विद्यालयमा एउटा त्यहाँको जो टिम हुन्छ तपाईँको, अब विद्यालय व्यवस्थापन समिति भनौँ, अब पर भनौँ, यताउता हुन्छ नि, सबैको त टिम वर्क चाहियो नि त होइन। त्यतिखेर अब होइन यस्तै चल्दै आइरहेको छ, चलाउनुपर्छ भन्ने किसिमको हुन्छ। अनि चाहिँ आफूलाई अलिकति कता कता ऊ चाहिँ हुन्छ, जागर चाहिँ कम हुन्छ। तर चाहिँ जे जति भए पनि कसैले अब सहयोग नगर्ने, केही गर्न चाहे हामीले क्लासमा नयाँ कुराहरू, जस्तै हिजो हामीले यो तपाईँको व्हाइट बोर्डमा उ गर्ने, लेखाउने अनि व्याख्यान विधि अपनाउने जुन छ नि, त्यसैमा चाहिँ एउटा रमाउने र त्यसै भित्र सीमित रहने एउटा ऊ छ, यो चलन छ होइन सर। अनि हामीले केही गर्न चाहे, जस्तै केही कुराहरू नयाँ प्रयोग गर्न चाहे, अलिकति केही गर्नुपर्छ है। जस्तै विज्ञानमा पनि मैले कति उयो गर्छु भने चाहिँ शैक्षिक सामग्रीहरू चाहियो सर। अनि चाहिँ विज्ञानमा त प्र्याक्टिकल प्रयोगात्मक कुराहरू चाहिँ नभइकन हुँदैन, अनि चाहिँ प्रत्यक्ष देखाउनुपर्छ। विभिन्न अब केमिस्ट्रीको कुराहरू यताउता थुप्रो हुन्छ नि त होइन सर। अनि प्रत्यक्ष गर्नुपर्छ भन्ने कुरा गर्दाखेरि अब कतिपय के भन्नुहुन्छ भनेपछि होइन, उताको +2मा त छैन, अर्को अर्को राम्रो राम्रो स्कुलमा त छैन, अनि चाहिँ हामीलाई ठिकै छ चलिरहेछ, अब चलाउनुपर्छ भनेर चाहिँ अलिकति त्यसरी टार्ने कुराहरू हुन्छ कि। अनि त्यसो गर्दाखेरि अलिकति के हुन्छ भन्दाखेरि त्यो चाहिँ अरूले के गर्यो भन्दा पनि हामीले के गर्ने भन्नेमा हुनुपर्छ। अब उहाँहरूले भन्नु भनेको अलि अथवा केही समस्याहरू उहाँहरूको पनि मैले उहाँको आलोचना चाहिँ गर्न चाहन्न, उहाँहरूको पनि त केही समस्या होला, तर इच्छा शक्ति भएपछि त हुन्छ नि। अब विद्यालयको स्रोत नहोला, स्रोत जुटाउने ठाउँ पनि त हुन्छ नि त। थुप्रो शिक्षा कार्यालयले पनि अब शिक्षाबाट पनि बजेटहरू आएको हुन्छ, यताउता हुन्छ होइन। सबभन्दा इच्छा शक्ति चाहियो नि त होइन। इच्छा शक्ति चाहिन्छ, जोस जाँगर र आफ्नो एउटा अनुभव पनि चाहिन्छ। शिक्षक भनेको त एउटा कलाकार हो नि त होइन सर। अनि शिक्षकले चाहिँ जो हामीले चाहिँ केही गर्नुपर्छ भन्ने लाग्छ सर। शिक्षा नै देशको मेरुदण्ड।
तपाईँले भने जस्तो गर्नुपर्छ भन्ने त लाग्छ, तर गर्ने कसरी भन्ने कुराहरू चाहिँ अलिकति गाह्रो कुरा छ। जस्तो तपाईँले सामुदायिक विद्यालयमा पढ्नु भएको कि निजी विद्यालयमा पढ्नु भएको?
मैले सामुदायिक विद्यालय नै पढेको सर।
सामुदायिक विद्यालयमा पढ्नुभयो।
हजुर
भनेपछि अब मैले राखेका दुईटा टपिक्समा कुराकानी गरौँ।
हजुर
पहिलो कुरा, लेटर ग्रेडिङ सिस्टममा जुन एसएलसीको परीक्षाको नतिजा आउँदैछ, यहाँलाई कस्तो लाग्छ, यसले पार्ने प्रभावका बारेमा कुराकानी गरौँ।
हजुर हजुर
त्यसपछि +2 सम्मलाई माध्यमिक तह जुन सरकारले बनाउने घोषणा गरेको छ, विधेयकै पारित भएको छ, यसलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ?
लेटर हजुर हजुर हजुर। यो लेटर ग्रेडिङको बारेमा भन्नुपर्दा सर, यो अब खास त अन्तर्राष्ट्रिय उसमा चाहिँ शिक्षालाई अन्तर्राष्ट्रिय स्तरमा चाहिँ प्रतिस्पर्धा गर्ने खालको बनाउनुको लागि गरिएको भन्ने लाग्छ होइन सर। र यो धेरै पहिले नै हुनुपर्थ्यो, अब ढिलै भए पनि यो चाहिँ सुरुवात भयो, यो चाहिँ राम्रै लागेको छ मलाई होइन। तर यसलाई चाहिँ हाम्रो देशमा चाहिँ के छ भन्दाखेरि विकासमा पछि परेको कारणले होला होइन, पछौटे सोच के हाम्रो होइन, हरेक कुरालाई चाहिँ नेगेटिभ उसबाट हेर्ने के, अनि यो लेटर के नपढे नि भइहाल्छ नि, पास भइहाल्छ नि भन्ने किसिमको जुन छ नि, त्यसलाई चाहिँ अब हामीले एकदम स्पष्ट गर्नुपर्छ भन्ने लाग्छ होइन। त्यसको लागि एउटा माध्यम भनेको चाहिँ सशक्त र एकदम भरपर्दो माध्यम भनेको नै शिक्षक हो, किनकि शिक्षक भनेको शिक्षक क्रियाकलापको मुख्य नेतृत्व भन्ने नै शिक्षक हो होइन। शिक्षण क्रियाकलाप जति हुन्छ शिक्षककै माध्यमबाट हुन्छ। समाजमा समाजका अभिभावकहरूलाई बुझाउने कुरा पनि, विद्यार्थीहरूलाई पनि बुझाउने कुरा यो शिक्षकले नै गर्छ र यसको लागि शिक्षकलाई नै सक्रिय बनाउनु पर्छ, शिक्षक आफूले पनि सक्रिय हुनुपर्छ भन्ने लाग्छ होइन सर।
अनि 12 कक्षासम्मको कुरा?
अनि 12 कक्षाको कुरा पनि अब यो अन्तर्राष्ट्रिय स्तरमा पनि त अब 12सम्म नै माध्यमिक शिक्षा हुँदै आएको छ, जस्तै हामीले इन्डियातिर पनि हेरौँ होइन सर। अनि यो चाहिँ पहिले नै हुनुपर्ने थियो, यो पनि जे होस् भएको छ, अहिले ठिकै लागेको छ मलाई। तर चाहिँ एउटा अलिकति समस्या कहाँनिर आयो, त्यही मैले अघि भने जस्तै नेगेटिभ रूपमा चाहिँ बुझ्ने जो छ नि हाम्रो, यसमा पनि लागू हुन सक्छ।
आहा।
किनकि जस्तै अब त 12मा मात्रै पो दिनुपर्ने त भनेर चाहिँ 9-10 को कोर्स जो छ नि सर, अब त्यसप्रति मान्छेको अलिकति विद्यार्थीहरूमा चाहिँ अलि नपढे नै हुन्छ नि। अब हिजो अस्ति त 10को के अरे 10मा चाहिँ एसएलसी हुन्छ भनेर चाहिँ पुरा कसिएर पढ्ने होइन, ट्युसन लगाएर हुन्छ कि के गरेर हुन्छ होइन, अनेक कुराहरू गरेर चाहिँ पढ्ने हुन्थ्यो नि त। अहिले चाहिँ त्यो नभएर अब यो 12 वर्ष भनेपछि त 12 वर्षपछि चाहिँ विद्यालय शिक्षाको 12 वर्षपछि हुन्छ होइन। त्यति वर्षसम्म त्यो विद्यार्थीहरूको अलिकति पढाइको उसको स्तरमा चाहिँ अलिक कमाइ आउन सक्छ। त्यसको लागि यो 10 क्लासमा पनि जो अब कुन स्तरमा गर्छ, अब क्षेत्रीय स्तरमा गर्छ कि कस्तो गर्छ, एसएससी भनेको छ होइन, एसएलसी नै भनेको छैन। अनि त्यसलाई अलिकति अलिक प्रभावकारी बनाउने, त्यसको लागि मलाई लाग्छ अब यो शिक्षकलाई नै अलिक सक्रिय बनाउनुपर्छ र शिक्षकले पनि सक्रिय हुनुपर्छ भन्ने लाग्छ। अलिक व्यवस्थित गर्नुपर्छ सरकारले पनि सर।
ओके अमरजी, तपाईँसँग कुराकानी गरेर खुसी लाग्यो।
हजुर हजुर
आफ्नो जुन पेसा छ, पेसालाई मर्यादित बनाउने, त्यसलाई सफल बनाउने होइन, त्यसलाई प्रतिष्ठित बनाउने जिम्मेवारी हरेक नागरिकमा छ।
हजुर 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 हजुर
तपाईँको सोच पूरा होस्। समय दिनुभयो, टेलिफोन गर्नुभयो, धेरै धन्यवाद यहाँलाई।
हजुर। Thank you sir.
Okay, हामीसँग अमर विक हुनुहुन्थ्यो। उहाँ कालीकोटमा जन्मिनु भयो, शिक्षा दीक्षा उतै भयो। अहिले भोजपुरमा निमावि तहको शिक्षक भएर जानुभएको छ। साइन्स विषय पढाउनुहुन्छ, विज्ञान सँगसँगै साइन्स सँगसँगै म्याथ पनि पढाउनुपर्छ। निमाविको दरबन्दी भए पनि माविसम्म पढाउनुपर्छ उहाँको भनाइ छ। उहाँ कालीकोटबाट भोजपुर पुग्नु भएको छ शिक्षक बनेर केही गर्नुपर्छ भन्ने सोच छ, एउटा मान्यता छ। 32 वर्षीय युवा। हामी कुराकानी गरिरहेका छौं 12 कक्षासम्मको शिक्षालाई माध्यमिक तहसम्मको शिक्षा बनाउने सरकारको निर्णय सँगसँगै लेटर ग्रेडिङ सिस्टममा एसएलसीको नतिजा आउन लागेको विषय तपाईँलाई कस्तो लागिरहेको छ? 55 41 905मा टेलिफोन गर्न आग्रह गर्छु। 5:35 गइसक्यो, जाउँ दोस्रो व्यापारिक विश्रामपट्टि।
रेडियो कान्तिपुरमा यो हो सर्वाङ्गीण शिक्षा, सबैका लागि शिक्षा।
Education Talk. Education Talk. Education Talk.
यो व्यापारिक विश्राम सँगसँगै फेरि पनि यहाँलाई स्वागत छ एजुकेसन टकमा। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशैभरि अनि संसारैभरिबाट। म भूपेन्द्र छु तपाईँको साथमा। आज मैले 55 41 905मा तपाईँसँग नै कुराकानी गरिरहेको छु। सरकारले गरेका दुईवटा पछिल्ला कदम र कुराकानी प्रयासका बारेमा। सरकारले एसएलसीको परीक्षा यो वर्षदेखि लेटर ग्रेडिङ सिस्टममा ल्याउँदैछ। यो यहाँलाई कस्तो लाग्छ? धेरै अभिभावक, धेरै विद्यार्थी अन्यलमा छन् यो कुराबाट। यो विषय सँगसँगै कक्षा 12 सम्मको अध्ययनलाई माध्यमिक तहसम्मको अध्ययन गराउने सरकारको जुन निर्णय छ, यो निर्णय यहाँलाई कस्तो लागिरहेको छ? मैले कुराकानी गरिरहेको छु टेलिफोनमा यहाँहरूसँगै। 55 41 905मा टेलिफोन गर्नका निम्ति म यहाँहरू सबैलाई आग्रह गर्छु र यो आग्रह सँगसँगै यति बेला 55 41 905मा आउने श्रोता को हुनुहुन्छ उहाँलाई म स्वागत गर्छु। सबैभन्दा पहिले हेरौं। हेलो,
हेलो दाइ नमस्कार।
नमस्ते, को बोल्दै हुनुहुन्छ कहाँबाट?
हजुर, म यता कास्की जिल्ला थुम्की गाविसबाट अशोक ढकाल बोल्दैछु।
अशोक ढकाल कास्कीबाट।
हजुर,
अशोक ढकाल, कास्कीको कुन गाविस भन्नुभयो अरे?
थुम्की गाविस,
थुम्की गाविस भनेको यो कता पर्छ?
यो लमजुङको सिमानातिर पर्छ दाइ।
लमजुङको सिमानातिर,
हजुर, यो माथि नदी नजिकै पर्छ।
माथि नदी नजिकै पर्छ।
हजुर,
यहाँ के गर्नुहुन्छ अशोकजी?
म अहिले 12को इक्जाम दिएर बसेको दाइ।
12को परीक्षा दिएर बस्नु भएको छ।
हजुर,
अनि तपाईँको पढाइ कस्तो छ?
पढाइ राम्रै छ दाइ, मेरो साइन्स लिएर पढिरहेको, अब यहाँ अहिले ठिकै छ।
साइन्स लिएर पढ्नु भयो, तपाईँको पढाइ ठिकै छ। कुन कलेज पढ्नु भएको? +2 पढ्नु भएको?
म पोखरा राष्ट्रिय उच्च माध्यमिक पढेँ।
पोखरा राष्ट्रिय उच्च मावि।
हजुर,
भनेपछि पढाइ राम्रो छ, राम्ररी पढिरहनु भएको छ। अब यहाँसँग कुराकानी गर्छु म तिनै दुईटा विषय। जस्तो यहाँले त अब लेटर ग्रेडिङमा यहाँको एसएलसी परीक्षाको नतिजा आएन, होइन?
आएन। हजुर,
एउटा कुरा कस्तो लागिरहेछ यहाँलाई लेटर ग्रेडिङमा सरकारले जुन नतिजा प्रकाशन गर्ने भनेको छ त्यो कुरा चाहिँ?
त्यो एउटा राम्रै नै हो दाइ। अब प्रत्येक कुरालाई हामीले सकारात्मक तरिकाले नै लिउँ, अब जे हुन्छ राम्रैको लागि हुन्छ। तर अब पछि गएर पनि त्यहाँ मैले त अझै पनि के देखेको छु भन्दा विद्यार्थीहरूमा जुन अहिले 9 क्लास पढिरहेछन्, अहिले 10 क्लासको अहिले एसएलसीको प्रिपरेसन गरिरहेछन्, उनीहरूलाई अझै पनि थाहा छैन कि लेटर ग्रेडिङ भनेको के हो। अझै पनि तिनीहरू एकदम अब योबाट पछि परिरहेछन्। अब कति ग्रेड लिएर आएपछि हामी फर्दर स्टडी पढ्न पाउने हो, कुन ग्रेडमा कति जस्तो ऱ्याङ्क हुन्छ, कति पर्सेन्ट, त्यो अलिकति अझै पनि विद्यार्थी वर्गहरूमा त्यसको नलेज नपुगेको देख्छु मैले है। गाउँतिरका सरकारी स्कुलमा पढ्नेहरूलाई त्यो थाहा नभएको र कतिपय सरकारी स्कुलमा हाम्रै गाउँमा पढाउने पढ्नेहरूलाई पनि कुन ग्रेडमा पढाउने टिचरहरूलाई धरी त्यो थाहा नभएको देख्छु। त्यस कारणले अलिकति सूचनाको प्रभावकारिता कम देख्छु। तर ग्रेडिङ सिस्टम प्रणाली एक हिसाबले राम्रो हो, नेपाललाई पनि अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनका लागि, अन्तर्राष्ट्रिय विद्यार्थीहरूसँग कम्पिटिसन गर्नका लागि। अब हामीले अहिले यति जान्यौँ एसएलसी लेभलमै ग्रेडिङ जान्यो भनेपछि हामीले ए लेभल पढ्दाखेरि ग्रेडिङ सिस्टममा कस्तो हुन्छ त्यो अहिले थाहा भइरहेको हुन्छ कि। त्यही भएर त्यो राम्रो। अझै पनि सूचनाको प्रभावकारिता मैले कमै देख्छु। अहिले 10 कक्षा पढ्नेहरू हाम्रो गाउँका धेरै विद्यार्थीहरूलाई ग्रेडिङ सिस्टमको बारेमा, ग्रेडिङ सिस्टम हो त थाहा छ, तर यो कस्तो हो र कुन ग्रेड ल्यायो भने कस्तो हुन्छ, पछि +2 पढ्न कसरी पाइन्छ कि पाइँदैन, यो अलिकति थाहा नभएको धेरै देख्छु दाइ।
भनेपछि यसको बारेमा जानकारी गराउनु, सुसूचित गराउनु, चेतनशील हुनु जरुरी छ लेटर ग्रेडिङ सिस्टमको बारेमा एउटा कुरा।
एकदम प्रभावकारिता।
अर्को कुरा, कक्षा 12 सम्मको शिक्षालाई माध्यमिक तहसम्मको शिक्षा घोषणा गरिसकेको छ सरकारले।
हजुर
यसको बारेमा तपाईँको भनाइ, तपाईँको बुझाइ, तपाईँको विचार के छ?
हजुर,
यो राम्रो हो कि नराम्रो हो?
यो पनि अब +2 जुन 8सम्म आधारभूत तह र 11 8देखि 12सम्मको जुन एउटा माध्यमिक तहको रूपमा सरकारले जुन प्रायोरिटी ल्याएको छ त्यो पनि अब एउटा हिसाबले राम्रै नै हो। त अब जसले गर्दा अब यो फेरि एउटा कुरा के छ भन्दा अब माविसम्म 10 कक्षासम्म पढाइरहेका यी गाउँतिरकै स्कुलहरू अब फेरि +2 लेभलसम्म पुर्याउँदाखेरि त अब यहाँनिर मैले धेरैको असम्भव देख्छु। जस्तो अब हाम्रै ठाउँमा पनि अब भूकम्पले भत्किएका घरहरूमा भवन छैन, अब इनिसियली त बनाउनु पर्ने छ। अब त्यसपछि गएर विद्यार्थीको सङ्ख्या कम छ। जस्तो हाम्रै यही गाविसम्म कस्तो छ भन्दा अब 5 कक्षासम्म तल अब एउटा मावि स्कुल छ, 5 कक्षासम्म एकजना विद्यार्थी नै पढ्दैन, एकचोटि 6 कक्षाबाट पढ्छन् भने ती स्कुलहरूमा पछि गएर अब यहाँ गाम्ने कुरा भएको छैन, पछि त्यहाँ विद्यार्थी सङ्ख्या कम होला, यता होला, अनि त्यो कसरी हुन्छ। अर्को कुरा मैले नबुझेको के हो भन्दा अब एसएलसीसम्म त पढ्छन् सब्जेक्टहरू, अनि 11 12मा चाहिँ कस्तो सब्जेक्टहरू पढ्ने हो उनीहरूले, त्यो चाहिँ मैले अहिलेसम्म बुझ्न सकेको छैन कि।
भनेपछि अलिकति सबै कुराहरू रीति पुर्याएर स्पष्ट गरेर सबैलाई बुझाएर, होइन?
त्यो एउटा कुरा त्यो के हो भन्दा नेपालमा सबै कुरा नीति निर्माणहरू लिएर आउँदाखेरि गाउँ तहसम्म एउटा अध्ययन गरेर लिएर आउनु पर्यो कि होइन। जबसम्म हामीले किन भन्दा सबै कुरा युटिलाइज गर्ने र त्यसलाई फलो गर्ने भनेको जनताले हो। त्यही भएर सबै कुरा नीति निर्माण ल्याउनको लागि गाउँ तहसम्म पुग्न पर्यो, कस्तो छ अवस्था त्यहाँ हेर्नु पर्यो। अब भोलि गएर विद्यालय गाभ्नु पर्ला, गाभ्दाखेरि पनि कुनै सेन्टर नभएकोहरू ठाउँहरू छ, विकट ठाउँहरू छ, त्यहाँ गाभ्न सकिँदैन। अब त्यसरी हामीले कसरी हेर्नु, त्यो सबै कुरा नीतिगत ढङ्गले लिएर आउनु पनि जरुरी छ। अब यस्तो कुरा हो भने त आधारभूत तहसम्मको एउटा छुट्टै 8 कक्षासम्म मात्रै कि झार्नु पर्यो कि चाहिँ पुरै 12सम्मै बनाउनु पर्यो होइन र क्लास स्कुलहरू।
पक्कै पनि हो। अब विश्व समकक्षमा नेपाली शिक्षालाई पुर्याउनका निम्ति, होइन, यसो गरिएको हुन सक्छ र यो प्रयास सराहनीय छ।
हजुर,
यसलाई सकारात्मक रूपले कसरी अघि लैजाने र राम्रो कसरी बनाउने भन्ने सोच र चिन्तनपट्टि गयो भने अझै राम्रो होला, होइन?
एकदम हो दाइ, अब त्यो त गर्नै पर्छ। जसरी नै अब हाम्रो जुन एउटा अन्तर्राष्ट्रिय स्तरको कम्पिटिसनमा नेपालीहरूले एउटा प्रगति त गरिरहेका छन्, तैपनि के भन्छ भन्दा अलिकति कस्तो धेरै कुरा ल्याक भइरहेको हुन्छ। जस्तो अब नेपालमा थ्योरिटिकल एउटा सिस्टम ब्याकग्राउन्ड बढी छ, अब अन्तर्राष्ट्रिय जगतमा जुन एउटा प्र्याक्टिकल सिस्टम बढी छ, त्यो भएको कारणले गर्दा अब धेरै अब हेर्नु न नेपालमै साइन्टिस्टहरू कोही पनि हुँदैन, सबै नेपालकै साइन्टिस्टहरू विदेशमा गएर धेरै एउटा प्रगति गरिराख्नु भएको छ। त्यो कुरा अब नेपाल सरकारले नै यहीँ गर्न सक्यो भने बल्ल नेपालको सिस्टम पनि अगाडि बढ्ने हो नि त। अर्को कुरा के दाइ, अब यो म कान्तिपुर एफएमको एउटा सानो म धेरै छैन, एउटा सानो कमेन्ट छ मेरो। यो तपाईँ कान्तिपुर एफएमका प्रोग्रामको सेड्युलहरू यो कान्तिपुर दैनिकमा जुन एउटा प्रकाशित हुन्छ नि, त्योमा जस्तो प्रोग्राम सकिसक्यो, अब एउटा तपाईँको अभिव्यक्ति भन्ने कार्यक्रम बिहान 7 बजे बज्दैन शनिबार, तर त्यो 7 बजे नै लेखिरहेको छ, त्यो चाहिँ अलिकति भएन क्या।
गल्ती होला, हामी सच्याउन लगाउँछौँ होइन, कहिलेकाहीँ प्राविधिक कुराहरू यताउति पर्छन्, किनकि रेडियो पब्लिकेसन को आफ्नो आफ्नो नियम छ होइन, हामी सच्याउन लगाउँछौँ, यस्ता सानातिना कमी कमजोरीहरू गल्तीहरू पक्कै पनि छन्।
हजुर हुन्छ, मैले पहिले पनि धेरै पल्ट इन्फर्म गराएको, त्यो अहिलेसम्म भएन, त्यही भएर तपाईँलाई पनि बनायो होइन। ठिकै छ दाइ। अब जस्तो प्रोग्रामहरू अनि अर्को एजुकेसन प्रोग्रामहरू अलिकति इन्क्रिज गर्नु पायो भने राम्रो हुन्थ्यो।
हस्, धेरै धन्यवाद यहाँको सुझावका निम्ति अशोकजी।
हुन्छ, धन्यवाद।
ओके, अशोक ढकाल हुनुहुन्थ्यो थुम्की गाविस लमजुङबाट। मादी नदीको किनारमा छु उहाँको भनाई। 12 कक्षाको परीक्षा दिएर बस्नु भएको छ, परीक्षाको नतिजा राम्रो आओस्, म सफलताको कामना गर्छु अशोक ढकाललाई। अहिलेका युवाहरू निकै चेतनशील, निकै जागरूक भएर अघि बढ़िरहेका छन्। देशको समुन्नतिका निम्ति शिक्षा क्षेत्रको अहम भूमिका छ। जहाँ शिक्षा हुन्छ त्यहाँ चेतना हुन्छ, चेतनाले नै मान्छेको स्तर वृद्धि हुने हो। मान्छेको स्तर वृद्धि हुनु भनेको सम्पूर्ण समाज सर्वाङ्गीन भएर अघि बढ्नु हो। त्यो भयो भने मात्रै राष्ट्र समुन्नतितर्फ लाग्न सक्छ। कुराकानी गरिरहेको छु तपाईँसँग 55 41 905मा। टेलिफोनको अपेक्षा अझै पनि छ, समय केही बाँकी छ। अन्तिम व्यापारिक विश्रामपट्टि जान्छु, त्यसपछि फेरि फर्किन्छु। रेडियो कान्तिपुर सुन्दै गर्नुहोस्।
रेडियो कान्तिपुरमा यो हो सर्वाङ्गीन शिक्षा, सबैका लागि शिक्षा।
Education Talk. Education Talk. Education Talk.
5:55 गइसकेको छ। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशैभरि अनि संसारैभरिबाट। गंगाको साथमा म भूपेन्द्र छु। सम्पूर्ण शिक्षा र सर्वाङ्गीन शिक्षाका बारेमा कुराकानी गर्ने क्रममा आज हामीले तपाईँसँगै कुराकानी गरिरहेका छौं। कक्षा 12 सम्मको शिक्षालाई सरकारले माध्यमिक शिक्षा बनाएको खबर सँगसँगै लेटर ग्रेडिङ सिस्टममा एसएलसीको परीक्षाको नतिजा प्रकाशन हुन लागेको यी दुई कुरालाई यहाँले कसरी लिनु भएको छ? अहिलेको पछिल्लो समयमा समाजमा यी दुई परिवर्तन हुने कुराले कस्तो प्रभाव पारिरहेका छन्? तपाईँसँग कुराकानी गरिरहेको छु। आजका निम्ति म अन्तिम श्रोतासँग एकदमै छोटो मिठो कुराकानी गर्छु। कहाँबाट को हुनुहुन्छ टेलिफोनमा हेरौं। हेलो, नमस्ते, तपाईँको नाम?
हजुर नमस्कार, मेरो नारायण निरौला, म विराटनगर 14बाट बोल्दैछु।
निरौला।
हजुर, नारायण प्रसाद निरौला।
के भन्नुभयो नाम? नारायण प्रसाद निरौला, विराटनगरबाट।
हजुर, विराटनगर 14
विराटनगर कतापट्टि भन्नुभयो?
14 14,
विराटनगर 14 भनेको यो कुन ठाउँ हो ठ्याक्कै?
भानुटोल बस स्ट्यान्ड पूर्व।
भानुटोलमा हुनुहुन्छ। तपाईँ के गर्नुहुन्छ?
म टिचिङ गर्दै थिएँ, 2 वर्ष भयो रिटायर भएको।
कति वर्ष टिचिङ गरेर रिटायर हुनुभयो यहाँ?
मैले 40 सालदेखि सुरु गरेको हो।
40 सालदेखि भनेको लगभग 30 वर्ष शिक्षण पेसामा बिताउनु भयो।
हजुर,
कुन लेभलमा पढाउनु भयो यहाँले?
मैले निमावि लेभलमा,
निमावि लेभलमा कुन विषय पढाउनु भएको?
मैले त अब सबै खालको विषयहरू पढाएँ, इङ्ग्लिस पनि पढाएँ, सोसल पनि पढाएँ, अब त्यो सबै विषय राखिन्छ रुटिनमा, त्यसअनुसार।
तपाईँको मेजर विषय चाहिँ कुन?
मेरो मेजर विषय त सोसल स्टडिज हो।
सोसल स्टडी है।
हजुर
सामाजिक शिक्षा पढेको मान्छेले सबै विषय पढाउनु पर्यो।
हजुर
नेपालको सरकारी शिक्षाको अवस्था यस्तो छ नि त। नारायणजी, निकै परिपक्व पाको मान्छे हुनुहुन्छ।
हजुर
समय एकदम कम छ, तपाईँसँग म लगभग 2.5 मिनट मात्रै कुराकानी गर्न सक्छु।
हजुर।
हामीले उठाएका दुईटा विषय, लेटर ग्रेडिङ सिस्टममा नतिजा आउने कुरा यहाँलाई कस्तो लाग्छ, समाजमा अहिले कस्तो प्रभाव छ यो विषयको, यो कुराको?
ग्रेडिङ सिस्टम जुन हाल ल्याएको छ त्यो मलाई त ठिकै नै लागिरहेछ, किनभने जो एसएलसीले गर्दाखेरि फेज आउट हुन्थ्यो विद्यार्थीहरू आफै, उनीहरू अब पढाइभन्दा पनि अन्तैतिर लाग्ने, अब फ्रस्ट्रेट हुने कुरा हुन्थ्यो। अलिकति अब त्यो पासको प्रतिशत चाहिँ यसले केही बढाउला। अब हुन त अब पालि मात्रै होला ग्रेडिङ भनेको। अब एसएलसी हटिसकेपछि त 9, 10 मात्रै हुन्छ। अब 9, 10 भनेको स्वाभाविक रूपले जसरी तलबाट माथि आउँदै गर्छन् विद्यार्थी, त्यस्तै गरी 11, 12मा जान्छन्। अब 12 नै पछि गएर अब एसएलसी होला। अब त्यो डिटेल्समा आइसकेका छैन यसको विषयमा होइन। 12 चाहिँ ग्रेडिङमा हुन्छ कि अथवा पर्सेन्टेजकै आधारमा हुन्छ, कस्तो के छ। अब ग्रेडिङ अहिले हाललाई चाहिँ जुन एसएलसीमा फेज आउटको जुन प्रवृत्ति थियो, त्यो प्रवृत्ति चाहिँ अलिकति हट्छ, त्यसले राम्रै लाग्छ मलाई चाहिँ।
लेटर ग्रेडिङ तपाईँलाई राम्रो लाग्यो। 12 कक्षासम्म सरकारले जुन 12 कक्षासम्मको शिक्षालाई माध्यमिक तह बनाउने भनेको छ, विश्वसम्म कक्षामा पुर्याउने भन्दै लगायतका कुराहरू छन् नि, त्यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ, यहाँलाई कस्तो लागेको छ?
हजुर हजुर हजुर। एउटा कुरो त अब जस्तो विद्यार्थीहरू चाहिँ आफ्नो गाउँ छोडेर बाहिर जानुपर्ने पढ्नलाई 11, 12 होइन, उपलब्ध 11, 12 नहुनाले त्यस्तो अवस्था थियो। आफ्नै विद्यालयमा पढ्न पाए यो एउटा राम्रो कुरा हो, तर विद्यालयमा फिजिबिलिटी हुन्छ कि हुँदैन, अब त्यहाँनिर इन्फ्रास्ट्रक्चरका कुरा भए, जनशक्तिका कुरा भए, शिक्षक दरबन्दीका कुराहरू आउँछन्। अनि अब 11, 12 भनेको त अब सबै खालको विषय मिलाएर लानुपर्छ, प्राविधिक शिक्षाहरू पनि गाभ्नुपर्ने हुन्छ, त्यो सम्भव हुन्छ कि हुँदैन, त्यो व्यवहारिकता कस्तो हुन्छ, सरकारले अब डिटेल्समा अब ल्याएको छैन। अब यस विषयमा अब ठ्याक्कै यसै होला भन्नु म सक्दिनँ होइन।
ओके, हस् नारायणजी, यहाँको विचारका निम्ति यहाँलाई धेरै धन्यवाद। हामीसँग विराटनगरबाट नारायण प्रसाद निरौला हुनुहुन्थ्यो, उहाँलाई पनि धेरै धन्यवाद छ। आज मैले दुई विषयमा कुराकानी गरेँ, माधव प्रसाद पाठक, अमर विक, अशोक ढकाल र नारायण प्रसाद निरौलासँग। अर्को हप्ता अतिथिका साथमा शिक्षा क्षेत्रका गतिविधि सँगसँगै विशेष कुराकानी लिएर एजुकेशन टकमा पक्कै पनि आउनेछु। सहकर्मी गंगालाई धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट भूपेन्द्र छुट्टिन्छु। नमस्ते, शुभ सन्ध्या।